Hello and नमस्ते makeup lovers, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। First of all, thank you so much. तपाईहरुको माया र सपोर्टले मैले नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन पाइरहेको छु। र यसैगरी आजको भिडियोको टाइटल रहेको छ smoky copper queen. So let's start. बेसको लागि मैले लिएको छु क्रायोलानको FS22 Supra colour प्यालेटबाट। आँखामा बेस लगाउनुभन्दा अगाडि प्राइमर नत्र मोइस्चराइजर पनि युज गर्न सक्नुहुन्छ according to your skin type. आइलिडमा base लगाउने र ब्लेन्डरले ब्लेन्ड गरेर स्किनलाई स्मुथ गर्ने। र अब मैले मोर्फी प्यालेटबाट ब्ल्याक आइस्याडो लिएको छु। एउटा स्मल राउन्ड ब्रसले आँखाको आउटर भीमा प्रेस गर्दै लिड वरिपरि राउन्ड सर्कल बनाउने। इनर कोर्नरबाट पनि प्रेस गर्दै माथि सर्कल बनाउने। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। अब फेरि मैले मोर्फी प्यालेटबाट डार्क ब्राउन आइस्याडो लिएको छु। ब्ल्याक सर्कलको एजेसमा प्रेस गरेर एप्लाई गर्ने र ब्लेन्डिङ ब्रसले ब्लेन्ड गर्ने। ब्लेन्डिङ गर्दा जहिले पनि सर्कल मोसन टेक्निक युज गर्नुपर्छ। यो टेक्निकले एकदमै राम्रो रिजल्ट दिन्छ। भिडियो लास्टसम्म हेर्न नबिर्सिनुहोला। यो भिडियो हेर्दै तपाई प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अब फेरि मोर्फी प्यालेटबाट मैले लाइट ब्राउन आइस्याडो लिएको छु, तर डिफ्रेन्ट ब्लेन्डिङ ब्रससँगै। अब डार्क ब्राउन आइस्याडोको एजेसमा गएर त्यहाँ लाइट ब्राउन आइस्याडोले ब्लेन्ड गर्ने। मैले ब्ल्याक आइस्याडो फेरि एड गरेको छु इन्टेन्स लुक दिनको लागि। तपाईले आफूले चाहे अनुसारको इन्टेन्स लुक दिन सक्नुहुन्छ। कसैलाई एकदमै सफ्ट मनपर्छ भने कसैलाई एकदमै डार्क बोल्ड मनपर्छ। मैले फेरि मोर्फी प्यालेटबाट कपर सिमर आइस्याडो युज गर्दैछु आइलिडको लागि। बेसिकली आइलिडमा आइस्याडो एप्लाई गर्दा चाहिँ फिङ्गरले एप्लाई गर्दाखेरि एप्लिकेसन अलि राम्रो हुन्छ। अब मैले कपर कलरमा पाउडर सिमर लिएको छु। लिडमा बिस्तारै एप्लिकेटरले प्रेस गर्दै एप्लाई गर्ने। फेरि सेम ब्ल्याक आइस्याडो ब्रस लिएर आउटर भी र इनर कोर्नरबाट सिमरको एजेसलाई ब्लेन्ड गरेर डिफाइन गर्ने। अब मैले एङ्गुलर ब्रस लिएको छु लोवर ल्यास लाइनमा ब्ल्याक आइस्याडो एप्लाई गर्नको लागि। बिचमा थोरै ग्याप दिएर लोवर ल्यास लाइनमा आइस्याडो एप्लाई गर्ने र ब्लेन्ड गर्ने। फेरि मैले डार्क ब्राउन आइस्याडो लिएको छु लोवर ल्यास लाइनमा स्मज गर्नको लागि र ग्याप राखेको लोवर ल्यास लाइनमा कपर सिमर एप्लाई गर्ने र अलिकति फेरि ब्ल्याक आइस्याडो एड गर्ने लोवर ल्यास लाइनमा। मैले क्रायोलानको सिल्भरमा सिमर पाउडर लिएको छु आँखाको इनर कोर्नरलाई हाइलाइट गर्नको लागि। अब पालो आइलाइनर एप्लाई गर्ने। मैले सोनाटाको लिक्विड आइलाइनर युज गर्दैछु। इनर कोर्नरमा सार्प भी बनाउने। लाइनरको एजेस अलि पोइन्टी हुनुपर्छ तर एकदमै क्लिन। तपाई आइल्यासमाथि आइलाइनर एप्लाई पनि गर्न सक्नुहुन्छ, मैले गरेको छुइनँ। अब पालो आयो आइल्यास लगाउने। फेक आइल्यासमा ग्लु लगाउने र 10 सेकेन्ड सुक्न दिने। त्यसपछि ट्विजरले समातेर आइल्यास एप्लाई गर्ने र माथि पुस गर्दै एडजस्ट गर्ने। अब मस्कारा एप्लाई गर्ने। लोवर ल्यासमा पनि मस्कारा एप्लाई गर्ने। मेरो लोवर ल्यास चाहिँ एकदमै मसिनो छ, त्यही भएर एकदमै हार्डली देखिन्छ। अब वाटर लाइनमा गाजर एप्लाई गर्ने। अब अर्को आँखाको पनि मेकअप गरी हेरौँ त। वाव, कति राम्रो देखियो हेर्नुस् त। र यसै गरी आजको स्मोकी कपर क्विन मेकअप पुरा भयो। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनुहोला र लाइक र सेयर गर्न पनि नबिर्सिदिनुहोला।
च्यानललाई सब्स्क्राइब गर्न त बिल्कुलै नबिर्सिनु होला। यस्तै भिडियोहरू म फेरि पनि तपाईहरुको लागि लिएर आउने नै छु। Till then, bye.